गर्नु थिएन अब मलाई। त्यत्तिकैमा म पछाडि बसिरहेकी एउटी केटी साथीले सोधी, होइन आज कि तिम्रो साथी नआउने हो र? मैले भने, त्यस्तो होइन, आउने नै कुरा हो, तर ऊ आज आफ्नो घर अगाडिबाट बस चढ्दिनन् रे, अलिक परबाट बस चढ्ने कुरा भएको छ। हाम्रो कुरा नसकिँदै ड्राइभरले केही परको दूरीमा लगेर गाडी रोक्यो। मेरो मनमा जिज्ञासा यो थियो कि बस को चढ्दैछ। यत्रो बेरको प्रतीक्षा मेरो समाप्त भएको थियो, उनै रहेछ। मनले खुसीको सिमाना नाघिसकेको थियो। अघिदेखिको एकल यात्रा अब उसको काखमा गएर टुङ्गिने भयो। आजसम्म चाहे जति नै या त जोसुकै मान्छे किन नहुन्, ऊ र म प्राय सँगै बसेर एकअर्कासँग टाँसिएर नै बसको यात्रा गरिरहेका हुन्थ्यौँ। तर आज त्यो भएन। बसबाट भित्र छिर्दै गर्दा उसले एक झलक मलाई आँखा झिम्क्याई र मेरोभन्दा दुई स्टेप अगाडि रहेको।